हामीले पनि स्थानीय सरकार भइसकेपछि अलिकति नयाँ टेक्नोलोजीबाट केही गर्न सकिन्छ कि भन्ने हामीलाई पनि छिटो गर्न पाए हुन्थ्यो, राम्रो गर्न पाए हुन्थ्यो भन्ने हामीलाई उत्साह थियो। जुन उत्साहमा मेयर साहबले, नगर प्रमुखज्यूले चाहिँ यो कार्यक्रम हामी ल्याउने, यो ल्याउँदा स्थानीयवासीलाई पनि, स्थानीय नगरवासीलाई पनि राम्रो हुन्छ भनेर उहाँले यो कुराहरू उठाउनु भयो। उठाइसकेपछि जिल्ला प्रशासन कार्यालय सिडिओ साहब, सहायक सिडिओ साहबहरूले पनि ल सुरुवात गरौँ भनेर भनिसकेपछि हामीले रत्ननगर 10मा सुरुवात गर्ने भनेर हामीले आज पहिलोचोटि मलाई लाग्छ यो वडा हामी भाग्यमानी वडा पनि ठान्छौँ। किन भन्दा यति मात्रै नभएर हामीले नागरिकता जुन हामीले 2077 सालमा खिचिएको फोटो अब अहिले तपाईँको हामीले त्यो राष्ट्रिय परिचय पत्र आउने क्रममा 500 पिस मात्रै आयो भनेपछि फेरि 300 पिस अहिले थपेर आएको कुरा पनि भयो र त्यो पनि हामीले ल्याएर पहिलोचोटि बाँड्न वितरण गऱ्यौँ। र फेरि फोटो खिच्ने कुरामा पनि अरूले भन्दा अगाडि नै ल्याएर हामीले लगभग 300-400 जनाको अहिले फोटो खिचायौँ। बाँकी उही जिल्ला प्रशासन कार्यालयमा गएर फोटो खिच्नु भएको छ। र अहिले नागरिकता अनलाइन सिस्टम पनि हामीले अगाडि ल्याउन सफल भएका छौँ। त्यो कारणले हामी आफू के ठान्छौँ भने यो वडा किन भाग्यमानी छ भन्ने कुरामा 10 नम्बर वडालाई चारैतिर भगवान्ले मात्र घेरेको वडा हो यो। काहीँ पनि यसको वडामा हेर्नुहोस्, 1 नम्बर वडाको बोर्डरमा हरिहर मन्दिरले सिमानामा हामीलाई कुरेको छ, पछाडि जाँदा कृष्ण मन्दिर, प्रणामी मन्दिरले कुरेको छ, यहाँ आउँदा शिवजीले कुर्नु भएको छ। यो पनि 2 र 10 को बोर्डर हो। 13 नम्बरमा घेगौली, 12 नम्बरमा जाँदा गणेश मन्दिरले घेरेको छ र बिचमा 3टा मन्दिरहरू पनि छन्। यो मन्दिरै मन्दिरले घेरेको वडा र भाग्यमानी वडा, त्यो वडाको वडा अध्यक्ष म हुन पाएकोमा आफू गर्व पनि छु र यो स्थानीयवासीलाई के गरेर सेवा सुविधा दिन सकिन्छ भन्ने चिन्तामा अति लागेको छु। के गर्दा राम्रो हुन्छ र वडावासीलाई राम्रो गर्न सक्छु भन्ने एकदम हुटहुटी चलेको छ र त्यो कारणले विकास निर्माणमा अन्य काममा पनि अन्यत्रभन्दा राम्रै भएको ठानेको छु। त्यो कारणले गर्दा तपाईँहरूलाई दिन लागेको जुन अहिले यो अनलाइन मार्फत सेवा सुविधाले छिटो र छरितो प्रभावकारी बनाउने र कसैले यसमा चाहिँ नागरिकतामा डुप्लिकेट र ठगी गरेर नागरिकता बन्ने प्रक्रिया रोकिने भएको हुँदा हामीले आज यो सुरु गरेका हौँ। र यो कार्यक्रममा हाम्रो यस कार्यक्रममा आएर जिल्ला प्रमुख अधिकारी सिडिओ साहब, सहायक सिडिओ साहब र नगर प्रमुख, आजका प्रमुख अतिथि र सम्पूर्ण उपस्थित हुनुभएका विद्यालयका र वडा अध्यक्षज्यूहरू र टोल विकास संस्थाका सदस्यज्यूहरू आएर सफल पारिदिनु भयो। यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलता सहित र समापनको घोषणा गर्दछु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।